निमावि लाइसेन्स तयारीको अर्को एउटा नयाँ सेटमा तपाईहरुलाई स्वागत छ। हामी सरसर्ती सुरु गरिहालौँ। प्रश्न नम्बर 1 मा छ, शिक्षा ऐन 2078 का अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन भनेको छ है। अब यसरी यहाँ चारवटा काम कर्तव्य अधिकार दिएको छ, कुन चाहिँ पर्दैन भनेर टिक लाउनु पर्यो। एकमा शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्गठन गठन गर्ने भनेको छ। दुईमा विद्यालयमा प्राप्त स्रोत साधनको परिचालन गर्ने भनेको छ। त्यस्तै तिनमा विद्यालयको वार्षिक लेखा परीक्षण जिल्ला शिक्षा कार्यालयले तोकेको लेखा परीक्षकबाट गराउने भनेको छ। यो सबै काम कर्तव्य अधिकारभित्र पर्छ है विद्यालय व्यवस्थापन समितिको भने। यो घमा शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा आएको सिकाइ उपलब्धिको विवरणहरू अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने भन्ने चाहिँ यो विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अन्तर्गत पर्दैन है। त्यस्तै दुईमा हेरौँ, तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। शिक्षा नियमावली 2059 अनुसारका भनाइहरू छन् यहाँ। कमा करार शिक्षक छनौट समितिको सदस्य सचिव प्रधानाध्यापक रहने व्यवस्था छ भनेको छ। खमा करार नियुक्ति लिने शिक्षकले विवेशबाट बढीमा शैक्षिक सत्रको लागि नियुक्त लिने व्यवस्था छ भनेको छ। सरुवा हुन चाहने शिक्षकले अनुसूची 17 बमोजिमको ढाँचामा जिल्ला शिक्षा अधिकारी समक्ष निवेदन दिनुपर्छ भनेको छ। यो तिनवटै कुरा चाहिँ ठिक रहेको छ है, त्यही भएर सबै ठिक छ। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी गरेको व्यवस्था तलको मध्ये कुन हो भनेको छ। यसको उत्तर चाहिँ दिएका पोइन्टमध्ये संस्थागत विद्यालयलाई अनुदानको विशेष व्यवस्था मिलाउने भन्ने चाहिँ नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी गरेको व्यवस्था होइन है, कुन होइन भनेको छ है। यस्तै 5 नम्बरमा छ, विशेष शिक्षाको मूल मर्म के हो भनेको छ है। मूल मर्म चाहिँ यो दिएका पोइन्टमध्ये समावेशी शिक्षाको मान्यता बमोजिम कक्षा कोठामा सबै बालबालिकालाई सिकाइमा समान अवसर सिर्जना गर्नु, शैक्षिक अधिकार प्राप्तिको लागि समतामूलक पहुँचको आधारमा शिक्षा दिनु, सिकाइ सहजीकरण प्रक्रियामा कमजोर विद्यार्थीलाई विशेष सुविधा प्रदान गर्नु र अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु भनेको छ। यो विशेष शिक्षाको मूल मर्म चाहिँ यही हो है, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु। त्यस्तै 6 मा छ, मातृभाषा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ है। यसलाई चाहिँ भाषिक विविधता व्यवस्थापन भनिन्छ है। त्यस्तै 7 मा छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य के हो भनेको छ है। यसको मुख्य उद्देश्य चाहिँ घमा छ, बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु हो है। त्यस्तै 8मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो भनेको छ है। यसको चाहिँ सिपयुक्त नेपाल समृद्ध जनता, यसको दूरदृष्टि चाहिँ प्राविधिक तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि हो। त्यस्तै 9मा छ, सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ है। कमा सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन, खमा सिकाइ सर्वव्यापी प्रक्रिया हो, गमा सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो भनेको छ। यो तिनवटै कुरा सिकाइका सन्दर्भमा ठिक रहेका छन् है, सबै ठिक। त्यसै 10मा पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिने मनोवैज्ञानिक को हुन् भनेको छ। पुनर्बलको अवधारणालाई जोड दिने मनोवैज्ञानिक चाहिँ बीएफ स्किनर। त्यस्तै 11मा स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिद्धान्त तलका मध्ये कुन हो भनेको छ है। स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिद्धान्त चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। त्यस्तै 12मा छ, विद्यालय सुधार योजना पूर्ण प्रयोगमा आएको कुन आर्थिक वर्षबाट हो भनेको छ। विद्यालय सुधार योजना प्रयोगमा आएको चाहिँ आर्थिक वर्ष 2058-59बाट हो है। 13मा उत्तर बाल्य अवस्थाका बालबालिकालाई सामाजिकीकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो भनेको छ है। यो मुख्य भूमिका चाहिँ उत्तर बाल्य अवस्थाकालाई चाहिँ साथी समूहको लागि हुन्छ है, पियर ग्रुप। 14मा विद्यालय र समाज सम्बन्धी कुन भनाइ सही हो भनेको छ। विद्यालय समाजको परिपूरक हो, विद्यालय समाजको सहपद्धति हो, समाज विद्यालयको सहपद्धति हो र विद्यालयका सुधारका लागि र आवश्यकता पूर्ति गर्ने एकमात्र माध्यम समाज हो भनेको छ। यो सही भनाइ चाहिँ, सबैभन्दा सही भनाइ चाहिँ विद्यालय समाजको सहपद्धति हो। 15मा शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलका मध्ये कुन होइन भनेको छ है। शिक्षकको सक्षमता चाहिँ तलका मध्ये समुदायको धर्म, संस्कृति र परम्परा र भाषिक ज्ञान भन्ने चाहिँ सक्षमतामा पर्दैन है। 16मा शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडीको सुरुवात कहिलेदेखि भयो भनेको छ। टिपिडीको सुरुवात चाहिँ आर्थिक वर्ष 2066-67बाट भएको थियो। त्यस्तै 17मा शिक्षक तालिममा शिक्षकको कुन ज्ञान वा सिप अभिवृद्धिमा जोड दिइन्छ भनेको छ। यो चाहिँ शिक्षण कार्यकौशलमा चाहिँ बढी जोड दिइन्छ है शिक्षक तालिममा। 18मा जान्न, गर्न, बढ्न र सँगै जिउनका लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई चार खम्बाको रूपमा परिभाषित कसले गरेको हो भनेको छ। यो चाहिँ युनेस्कोले हो है। जान्न, गर्न, बढ्न र सँगै जिउनका लागि सिकाइ भनेर यो शिक्षाको चार खम्बालाई प्रस्तुत गरेको युनेस्कोले। 19मा समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेको छ। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै 20मा माध्यमिक शिक्षाको कक्षा 9 देखि नै प्रारम्भ हुने गरी पाठ्यक्रममा रोजगारमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धीहरू समावेश गरिने पक्षमा कसले जोड दिएको छ भनेको छ। यो चाहिँ राष्ट्रिय शिक्षा नीतिले जोड दिएको कुरा हो है, यो प्राविधिक तथा व्यावसायिक सिप विकासको कुराहरू। 21मा गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ भनेको छ। यो चाहिँ पाठ्यक्रम पर्दछ। 22मा सुशासनका चार खम्बाको समूहमा कुन पर्दछ भनेको छ है। सुशासनका चार खम्बा चाहिँ पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता हो है। त्यस्तै 23मा अहिलेको परिवेशमा विद्यालयमा सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली कुन हो भनेको छ। यो सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली चाहिँ सहभागितामूलक शैली हो है। 24मा छ शिक्षा नियमावली 2059 अनुसार कक्षा कोठाको उचाइ कति हुनुपर्छ भनेको छ। कक्षा कोठाको उचाइ चाहिँ यो नियमावली अनुसार 9 फिट हुनुपर्ने प्रावधान छ है। 25मा विषयवस्तुको अवधारणा प्रष्ट पार्न कसले बढी सहयोग गर्दछ भनेको छ। यो बढी अवधारणा प्रष्ट पार्न चाहिँ मल्टिमिडिया प्रोजेक्टरले जुन अगाडि प्रोजेक्टरमा देखाएर गरिन्छ त्यसले चाहिँ बढी सहयोग गर्दछ। 26मा विद्यार्थीको बुझाइ सिपको परीक्षण गर्न तल दिएका मध्ये कुन क्रियापद प्रयोग गर्नुपर्छ भनेको छ। यो चाहिँ व्याख्या गर्नु है, बुझाइ चाहिँ परीक्षण गर्नको लागि व्याख्या गर्न लगाउनुपर्छ। त्यस्तै 27मा बहुकक्षा शिक्षण कस्तो अवस्थामा बढी उपयुक्त मानिन्छ भनेको छ। यो चाहिँ विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या कम भएको अवस्थामा चाहिँ बहुकक्षा शिक्षण चाहिँ बढी उपयुक्त मानिन्छ। 28मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन गर्नुपर्छ भनेको छ। एक वर्षमा चाहिँ कम्तीमा 205 दिन चाहिँ पठन पाठन गर्नुपर्ने व्यवस्था छ है यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। 29मा बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तजुर्मा कसले गर्दछ भनेको छ। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ यो बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तजुर्मा गर्दछ। 30मा पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको साधनलाई के भनिन्छ भनेको छ। पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार पारिएको साधन चाहिँ शिक्षक निर्देशिका हो है। यो चाहिँ शिक्षकको मुख्य सहयोगी सामग्री पनि हो। 31मा नेपालको वर्तमान पाठ्यक्रम सम्बन्धी दिएका कथनका आधारमा सही विकल्प छान्नुहोस् भनेको छ। अमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्देशन गर्दछ। आमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाठ्यक्रम सम्बन्धी नेपाल सरकार तर्फबाट निर्णय गर्दछ। ईमा पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम सम्बन्धी निर्णयहरू कार्यान्वयन गर्दछ र अर्को ईमा प्रदेश सरकार र स्थानीय तहले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्णयहरू कार्यान्वयन गर्दछ भनेको छ। सही विकल्प चाहिँ अ, आ र ई हुन् है। पहिलो तिनवटा चाहिँ सही विकल्पहरू हुन्। त्यस्तै 32मा छ पाठ्यघण्टा भन्नाले के बुझिन्छ भनेको छ। पाठ्यघण्टा भन्नाले पठन पाठनका लागि खर्च भएको 32 घन्टाको समयलाई एक पाठ्यघण्टा भनेर बुझिन्छ है। एक पाठ्यघण्टा बराबर 32 घन्टा। त्यस्तै तलका मध्ये कुन शिक्षण विधि अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दछ भनेको छ। अन्तर्क्रियात्मक विधि अन्तर्गत प्रश्नोत्तर विधि पर्दछ। 34मा दैनिक जीवनका विभिन्न घटनाक्रम बालबालिकाको पूर्व सिकाइ अनुभव उदाहरणको माध्यमबाट सिकाइ गराउने विधि कुन हो भनेको छ। यो चाहिँ आगमन विधि भन्ने गरिन्छ यसलाई। त्यस्तै 35मा छ परियोजना विधिको मुख्य फाइदा कुन हो भनेको छ है। परियोजना विधिको मुख्य फाइदा चाहिँ सिपको विकास र सहयोगात्मक सिकाइलाई बढावा दिने चाहिँ परियोजना विधिको मुख्य फाइदा हो। 36मा गुणात्मक, परिमाणात्मक र मूल्य निर्धारण गर्ने प्रक्रियाको रूपमा मूल्याङ्कनलाई परिभाषित गर्ने प्रक्रियाको रूपमा मूल्याङ्कनलाई परिभाषित गर्ने विद को हुन् भनेको छ। यो चाहिँ ग्रोनलुन्ड विद्वान हुन्। 37मा हाल नेपालमा कार्यान्वयन गर्ने आन्तरिक मूल्याङ्कन कुनसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ निर्माणात्मक मूल्याङ्कनसँग बढी सम्बन्धित छ। 38मा लेटर ग्रेडिङ निर्देशिका 2078 ले गरेको प्रावधान कुन हो भनेको छ। यो चाहिँ मूल प्रमाणपत्र पाउन न्यूनतम 35% ल्याउनुपर्छ, न्यूनतम 35% ल्याउनु पर्ने भन्ने छ।
39मा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको भिन्नता सम्बन्धी अवधारणा कुन हो भनेको छ। दिएका अप्सनमध्ये निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सुधार गर्नु हो भने निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्न प्रमाणपत्र दिनु हो भनेको छ। यो चाहिँ सही भिन्नता हो है यो दुईटा मध्ये, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको। 40मा कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो भनेको छ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य चाहिँ शिक्षण सिकाइमा आइपरेको तत्कालीन समस्या समाधान गर्नु हो। त्यस्तै 41मा शिक्षकले कक्षा कोठामा गर्ने अनुसन्धान केसँग सम्बन्धित छ भनेको छ। यो शिक्षकले कक्षा कोठामा गर्ने अनुसन्धान चाहिँ कक्षा कोठामा देखिएका समस्याहरूको पहिचान र समाधान सम्बन्धी सम्बन्धित छ है। 42मा शिक्षकको पेसागत कार्यदक्षता वृद्धि गर्नु र विद्यार्थी सिकाइ उपलब्धि बढाउनुसँग सम्बन्धित कुन पक्ष हो भनेको छ। यो चाहिँ कार्यमूलक अनुसन्धान, शिक्षकको पेसागत कार्यदक्षता वृद्धि गर्नु र विद्यार्थी सिकाइ उपलब्धि चाहिँ बढाउनु, यो चाहिँ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ। 43मा अनुसन्धान प्रतिवेदन तयार गर्नुको औचित्य के हो भनेको छ। अनुसन्धान प्रतिवेदन किन तयार गरिन्छ त भन्दा अनुसन्धानको नतिजाको बारेमा सरोकारहरूलाई जानकारी गराउनको लागि अनुसन्धान प्रतिवेदन तयार गरिन्छ। 44मा विद्यालयको तथ्याङ्क व्यवस्थापन गर्न उपयोग गरिने IEMIS को पुरा रूप के हुन्छ भनेको छ। यो जुन IEMIS को पुरा रूप चाहिँ के हो त? Integrated educational management information system हो है, IEMIS। यो चाहिँ स्कुलहरूमा एकदमै प्रयोग हुन्छ यो तथ्याङ्कहरू, यो डाटाहरूलाई सबै व्यवस्थापन गर्नको लागि। 45मा शिक्षा सफ्टवेयरमा कुन पर्दछ भनेको छ। Simulation program, tutorial program, mathematical program भनेको छ। यो सबै चाहिँ शिक्षासँग सम्बन्धित भयो, त्यही भएर अल अफ the above चाहिँ भयो है। 46मा शैक्षिक तथ्याङ्कको प्रशोधन पश्चात कुन कार्य गरिन्छ भनेको छ। शैक्षिक तथ्याङ्कको प्रशोधन पश्चात चाहिँ विश्लेषण गरिन्छ है तथ्याङ्कलाई। 47मा शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलत के कामका लागि गरिन्छ भनेको छ। कमा आवश्यक जानकारी प्राप्त गरी विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन भनेको छ है। आवश्यक पर्ने सूचना प्राप्त गरेर जानकारी गराउन, आवश्यक पर्ने सूचना खोजी गरी सम्प्रेषण गर्न, आवश्यक पर्ने जानकारीको माध्यमबाट ज्ञान निर्माण गर्न भनेको छ। मूलत प्रयोग गर्नु चाहिँ आवश्यक जानकारीको प्राप्त गरी विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन लागि प्रयोग गरिन्छ। सबै अप्सन सही जस्तै सुनिए पनि मुख्य चाहिँ सबभन्दा यो मध्ये सबैभन्दा बढी चाहिँ कुन सही हुन्छ विकल्प, त्यसलाई चाहिँ रोज्नु पर्यो। 48मा माझीको जाल भए चाहिँ तलका कुन मिल्छ भनेको छ। माझीको जाल भनेको उसको गरिखाने भाँडो अथवा उसको सारथी जस्तो भनौँ न, त्यस्तै शिक्षक विद्यार्थी, विद्यार्थी पुस्तक, अभिभावक परामर्श, विद्यार्थी परीक्षा छ होइन। अब विद्यार्थीको पुस्तक चाहिँ अब सँगै लिएर हिँड्नुपर्ने साथी जस्तो कहिले नटुट्ने, यो चाहिँ माझीको जाल भए जस्तो यो सम्बन्ध विद्यार्थीको पुस्तकसँग मिल्छ है। 49मा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यो वाटको ठाउँमा चाहिँ उता 34 आउँछ, तपाईँहरूले प्याटर्न खोज्नु होला, नभए कमेन्ट गर्नु होला, मैले सिकाउन प्रयास गर्नेछु है त। 50मा एउटा कलम रु 50मा किनेर 60मा बेच्दा कति प्रतिशत फाइदा हुन्छ भनेको छ। यो 20% फाइदा हुन्छ। कसरी निकाल्न सकिन्छ त? 50मा किनेर 60मा बेच्दा भनेपछि फरक निकाल्न सकियो, 60 माइनस 50, सुरुमा किनेको 50 इन्टु 100 गऱ्यो भने आइहाल्छ। यो भनेको 10 आउने भयो, तल 50 इन्टु 100 भनेको यहाँ 5, यो 5ले 20, 20% आयो यसरी। हस्, आजको लागि यति नै थिए। थप यस्तै प्र्याक्टिस सेटहरूको लागि चाहिँ सब्सक्राइब गर्नुहोला।